राष्ट्रिय गौरवको योजना मानिएको यो सडक आयोजना अन्तर्गत पूर्वी खण्डमा 135 किलोमिटर सडक पर्दछ। यसमध्ये उदयपुर, सुनसरी र सिन्धुलीमा 43वटा पुल निर्माण हुनुपर्नेछ। सडक 11 मिटर फर्मेसन चौडाइ भएको कालो पत्रयुक्त हुनेछ। यसका लागि अहिले विभिन्न स्थानमा सडकको sub grade, sub base, home pipe, slab, culvert, masonry wall लगायतका कामहरू भइरहेको छ। भित्री मधेसलाई काठमाडौँसँग जोड्ने वैकल्पिक मार्गको रूपमा 2073 साल कार्तिक 22मा निर्माण थालिएको यो सडकको हाल 35% भन्दा बढी काम भइसकेको छ। आयोजना अन्तर्गतको 135 किलोमिटर क्षेत्रमा पर्ने भन्दा बढी काम भइसकेको छ। आयोजना अन्तर्गतको 135 किलोमिटर क्षेत्रमा पर्ने घर टहराहरूको मुआवजा निर्धारण, वन क्षेत्रका रुख हटाउने कार्य र पुल निर्माण हुने स्थानमा देखिएका विवाद मिलेसँगै सडक निर्माणले गति लिएको छ।
135 किलोमिटर काम भइरहेको छ र उदयपुरमा तपाईँको लगभग बिजुलीको पोलहरू हटिसकेर घरहरूको मात्रै समस्या अलिकता छ, त्यसको पनि मुआब्जामा गइसकेका छन्। यसमा सब ग्रेड तयारी भएर सब बेसमा भइसकेको छ भने सिन्धुलीतिर मुआब्जाको लागि निर्धारण रकमै निर्धारण भइसकेको छ। केही दिनमै हामी मुआब्जा वितरण गर्छौँ।
विकास निर्माणका काममा ढिलाइ भएर आजित हुँदै आएको यस भेगका बासिन्दा यो सडक आयोजनाको कामले गति लिएपछि भने उत्साहित भएका छन्। वैकल्पिक राजमार्ग निर्धारण मितिमै सकिएमा हेटौँडा हुँदै काठमाडौँसम्म आवजात गर्न सहज हुने सर्वसाधारणको अपेक्षा छ।
एक नम्बर प्रदेशका पूर्वदेखि काठमाडौँ जानलाई सहज हुन्छ। यो उदयपुर जिल्लाको लागि भन्ने हकमा भनेदेखि यो रोडको दुवै साइडमा रहेका सम्पूर्ण पसलहरू, बन्द व्यापारहरूदेखि लिएर हरेक चटपटे चना चटपटे बेच्नेदेखि लिएर सारा थुप्रो मान्छेहरूले रोजीरोटी पाउने सम्भावना छ भनेदेखि।
वैकल्पिक राजमार्ग निर्माण भइरहँदाखेरि हामी उदयपुरवासीहरूलाई चाहिँ लामो समय खर्चिएर बाटोघाटो चाहिँ के भनौँ गन्तव्य स्थानसम्म पुग्नुपर्ने ठाउँमा अहिले छोटो बाटो भएको छ।
135 किलोमिटर दूरीको यो सडक 2076 सालको कार्तिकमा सम्पन्न हुने गरी ZIEC Sharma लामा जोइन्ट भेन्चरले 7 अर्ब 36 करोड 99 लाख 84 हजार रुपैयाँको लागतमा निर्माणको जिम्मा लिएको छ। यस्तै यही मार्गमा पर्ने पुल निर्माणका लागि भने कम कोभेक रसुवा तुदी जोइन्ट भेन्चरले 3 अर्ब 75 करोड 90 लाख 35 हजार रुपैयाँमा 43वटा पुल निर्माण गर्ने जिम्मा लिएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।